वीरेन्द्रजी, जुन प्रकारले आफ्नो हक र अधिकारका निम्ति जुन श्रमिकहरू लडाइँ गरिरहेका छन्, के भन्नु?
तपाईँले देखिराख्नु भएको छ है, 24 घन्टा जब अनसन बस्नुभयो उहाँहरू है, त्योभन्दा अगाडि हामीले देखिरहेका छौँ यत्रो दिनसम्म आन्दोलन गर्दाखेरि पनि र अहिले 72 घन्टाको आन्दोलन गर्दाखेरि पनि सरकारले अनसुना गरिरहेको देख्दैछौँ। अस्ति एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा पनि कुनै प्रकारको निष्कर्ष ननिक्लेको हामीले देख्यौँ होइन। यो समस्त कुराहरू हेर्दाखेरि के भन्न चाहन्छौँ भन्दाखेरि यो श्रमिकहरूको जुन चाहिँ आवाज छ आज एउटा कमानमा सीमित भएको तपाईँहरूले देखिरहनु भएको छ होला, तर यो आवाज हरेक कमानमा भोलिको दिनमा बढेर सरकारले यसको ठुलो रूप हेर्नु पऱ्यो भने त्यति बेला के हुन्छ भन्ने सोच्नुपर्छ। श्रमिकहरूको जुन चाहिँ प्रकारको अहिले यो प्रकारको हालत भएको छ, केही न केही प्रब्लम छ होला र त भइरहेको छ र मूलभूत प्रब्लमलाई चाहिँ सरकारले सल्भ गर्नु बेला आएको छ। जुन चाहिँ प्रकारले आजको दिनमा सरकारले जुन चाहिँ प्रकारले मिनिमम वेजेसको कुरा गरेको थियो, त्यो मिनिमम वेजेस अब लागू गराउने बेला आइसकेको छ। अर्को कुरा बोनसको लागि जहिले पनि यो प्रकारको हामीले देख्नु भएको छ तपाईँले है, दसैँको बेलामा जहिले पनि श्रमिकहरू रुनुपर्ने, आवाज उठाउनु पर्ने समस्या हुन्छ, त्यसको निम्ति काम गर्नुहुन्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ प्रोभिडेन्ट फन्डको यहाँ धेरै समस्या छ। प्रोभिडेन्टको फन्डको समस्या लङभ्यू कमानमा मात्रै नभएर समस्त कमानहरू जहाँ जहाँ पनि कमानवासीहरू छन् उहाँहरूले यो झेलेर आएको छ। आज रिटायर्ड भएका जति पनि श्रमिकहरू हुन्छ उहाँहरूले आफ्नो अहिलेसम्म पनि हक र अधिकार पाएका छैनन्। धेरै धेरै समस्याहरूको यति बिना पहाड भइसकेको छ। कमानमा मात्रै किन यो प्रकारको हुन्छ? सिन्कोनालाई तपाईँले हेर्नुहुन्छ भने सिन्कोनाको पनि अवस्था त्यस्तै छ। आजको दिनमा चिया बगानको अवस्था हेर्नुहुन्छ भने चिया बगानको अवस्था पनि त्यस्तै छ। यो समस्त कुराहरू अब नयाँ गठन भएको सरकारले चाँडोभन्दा चाँडो यसको समाधानहरू खोज्नुपर्छ। खोज्नु सकेन भने सरकारले यो समस्त चिया बगानवासीहरूलाई लिएर, समस्त चिया बगानका युनियनहरूलाई लिएर यसमा ठोस कदम लिने बेला अब आएको छ। लिएन भने यो श्रमिकहरू आज हेर्नुहोस् डेमोक्रेटिक वेमा अनसन बसेको छ, भोलिको दिनमा उहाँहरू सडकमा ओर्लेर आफ्नो माग माग्नु पनि समय आएको तपाईँले देख्ने हुनुहुन्छ।
तर यसअघि पनि सांसद राजु विष्टज्यूबाट पनि उहाँलाई यो चिया कमानका मालिकलाई पनि उहाँले भनेको थियो कि एक हप्ताभित्र चाहिँ उहाँको समस्याको समाधान, उहाँहरूको बकाया सब भुक्तानी गर्नुपर्छ। त्यस पश्चात उहाँहरूको गिरफ्तारीको वारन्ट पनि निस्किएको थियो है। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई कसरी हेरिन्छ भन्दाखेरि सांसद राजु विष्टज्यूले जुन चाहिँ उहाँले फोन मार्फत जुन चाहिँ भनेको हामीले पनि सोसियल मिडियाबाट देख्यौँ है, तर कुनै पनि समस्या चाहिँ टेबलमा समाधान हुन्छ है, त्यसको लागि डायलग ओपन हुन्छ। डायलग ओपन हुनुको बादमा त्यो डायलगमा चाहिँ राखिने कुराहरू हो र डायलग ओपन भएको खै त मालिक पक्षबाट कोही आयो, मालिक आउनु पर्ने थियो तर मालिक आयो, तर मालिक नआएको कारणले गर्दाखेरि त्यो जुन चाहिँ मिटिङ थियो त्यो मिटिङमा त्यो प्रकारको कुनै पनि निष्कर्ष निक्लिन सकेन। राजु विष्टजीले यदि चाहनुहुन्छ साँच्चै नै यी श्रमिकहरूको समस्या चाहिँ समाधान हुनुपर्छ भने उहाँले मालिकलाई त्यसरी फोन कल गरेर एउटा डायलग ओपन गरेर एउटा ट्राइपार्टाइट टक स्टार्ट गरेर चाहिँ उहाँ पनि यसमा उपस्थित भएर त्यो डायलग ओपन गरेर उहाँले के गर्नुपर्छ, यसमा काम गरेर चाँडोभन्दा चाँडो श्रमिकहरूको लङभ्यूवासीको जुन चाहिँ यो अनसनलाई तोड्नुको निम्ति समस्त उहाँहरूको मागहरू जे पनि छ त्यसमाथि घोर प्रकारले एउटा आफ्नो निर्णय ट्राइपार्टाइट टकको तर्फबाट निकालेर डायलगको मार्फतबाट निकालेर कागजपत्रमा लिखित सम्पूर्ण कुरा गरेर चाहिँ काम गरिदिनुपर्छ भन्ने म राजु विष्टजी हाम्रो एमपीलाई आह्वान पनि गर्छु यहाँबाट।
There will only be one Insignia.
र अर्को कुरा के हो भने यहाँनिर मालिक पक्षले सरकारको पनि कुरा नसुनेको जस्तो देखा परेको छ है। सरकारले पनि उहाँलाई चापको सृष्टि बनाउँदा पनि उहाँलाई केही फरक नपरेको देखिरहेको छ र आज श्रमिकहरू अनसन बस्न बाध्य बनेका छन्।
हामीले जबसम्म यो जुन चाहिँ प्रकारको सिचुएसन छ नि, यो सिचुएसन पहिलाको गभर्मेन्टबाट चलिआएको सिचुएसन हो। जुन चाहिँ सिचुएसन छ यो सिचुएसनमा हामीले एउटा कुरा बुझ्नुपर्छ, लङभ्यू कमानको जुन चाहिँ स्थिति छ आज मालिक एउटा मालिकले सुनेन भन्छ, तर हरेक कमानको स्थितिमा अहिलेसम्म कुनै पनि मालिकले आफ्नो कर्तव्य र काम ठिकसँग गरेको छैन। यो किन हुन्छ? किन हुन्छ भन्दाखेरि आज हामीसँग भएको सरकार, हाम्रो जुन चाहिँ जिटिएको एउटा व्यवस्था थियो पहिला र अहिले जिटिएको व्यवस्था जुन चाहिँ प्रकारको छ, जिटिए सरकारले यसमा काम गर्नु पहिला पनि सकेन, जिटिएको व्यवस्थाभित्र यो कुनै पनि प्रकारको काम भएन, त्यसै कारण यो कुरा भयो। सरकारले अब नयाँ सरकारले यसमा कुनै पनि काम गर्नुपर्छ भने पहिला प्रथम कुरा के गर्नुपर्छ, ऐन जुन चाहिँ कानुन बनिनुपर्छ नि, यो कानुनमाथि काम गर्नुपर्छ। प्रोभिडेन्ट फन्डको जुन चाहिँ प्रकारको काम भएको छैन त्यसलाई कसरी क्लियर गर्नुपर्छ भन्ने, यसको लागि मालिक पक्षलाई फोन गरेर बोलाउनुको लागि या मिटिङमा आएन भन्नुको लागि होइन, कम्पल्सन दिनुपर्छ। त्यसको लागि आजको दिनमा जुन चाहिँ प्रकारको कम्पल्सन छ त्यो कम्पल्सन दिने काम सरकारको हो नि त। त्यसको निम्ति जुन चाहिँ प्रकारको एसोसिएसन्सहरू छ उहाँहरूको हो नि त। आज दिनमा उहाँहरूले नदिनु सकेको कारण के हो त? सरकारको फ्यातुलोपन हो भनेर हामी यहाँबाट बुझ्न सक्छौँ।
धन्यवाद हजुरलाई। मनोजजी, के भन्नुहुन्छ, आफ्नै हक र अधिकारका निम्ति यस प्रकारले चिच्याइरहनु पर्ने श्रमिकको अवस्था के भन्नुहुन्छ?
र यसरी नै बाटोमा बसिदिनु हुने नानीहरूलाई यहाँ पनि चेयरहरू खाली छ, यता बसिदिने पनि यहाँबाट निवेदन गर्छु है। बाटोमा गाडीहरू पनि ज्यादा आउँछ अब, र यता साइड बसिदिने।
यो जबसम्म यो विभिन्न किसिमको मालिकहरूको अधीनमा बगान रहन्छन्, यो समस्या सधैँभरि रहन्छ।
र साथै अब हाम्रो बिच फेरि पनि अर्को वर्कको राख्न सुजन तामाङलाई म यहाँबाट निम्त्याउँदछु।
म चाहिँ मेरो चाहिँ अर्को के छ भने यो सरकार र मालिकको नेक्सस छ उहिलेदेखिको। तपाईँ यो 55 यहाँ आज पुरानो कुरालाई स्मृति गरौँ र फेरि सङ्घर्षमा उत्रौँ भनेर यहाँ आज ब्यानरमै देखिँदैछ। त्यतिखेर पनि सरकारकै त्यस्तो मालिकहरूसँगको नेक्सस थियो, त्यसै कारणले आफ्नो हक अधिकारको निम्ति लड्नु परेको थियो। हेर्नुहोस्, 55देखि अहिले 2026सम्म 71 वर्ष पुगेछ। हामी जुन चरणमा थियौँ 55मा, अहिले पनि त्यही चरणमै छौँ। त्यतिखेर पनि यस्तै हक अधिकारको निम्ति लडाइँ चलिरहेको थियो। सबैभन्दा पहिले यो सरकारको जुन चाहिँ नेक्सस छ, सरकार र मालिकहरूको, यो उजागर हुनुपर्छ सबैभन्दा पहिला। जस्तो कस्तो हुन्छ भने यही लङभ्यू कमानमा अनित थापाले यहाँको मालिकलाई 3 करोड 60 लाख रुपियाँ मैले पनि दिएको छु भन्ने किसिमको एउटा बयान आएको थियो, तपाईँलाई थाहा छ होला, हुनुपर्छ, सबैलाई थाहा होला त्यो। तर कसले पनि सोधेनन् त्यो उसको निजी पैसा हो कि जिटिएको पैसा हो। त्यो चाहिँ यो बगानमा उसले आफ्नो निवेश गरेको हो कि श्रमिकहरूलाई बेनिफिट दिनको लागि मालिकलाई सहयोग गरेको, स्पष्ट भएन।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
यसले त तर अर्को कुरा चाहिँ के बुझाउँछ, त्यसको मतलब चाहिँ के हो भने जो पनि सत्तामा हुन्छन्, जो पनि सरकारमा हुन्छन्, मालिकसँग मिलेर काम गरेको हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। हिजो अस्ति मात्रै पनि तपाईँले हेर्नुभयो सांसद राजु विष्ट वा अहिले त पहाडको अघोषित मुख्यमन्त्री भन्दा पनि हुन्छ, जिटिएको चिफ भन्दा पनि हुन्छ, सबैभन्दा ठुलो पोस्टमा भएको जस्तै किसिमको पावर अहिले सांसद राजु विष्टले हरेक गतिविधिमा देखाइरहेको तपाईँहरू सबैलाई थाहा छ। हिजो अस्ति पनि यहीँ आएर पनि यो एउटा नायक फिल्मको अनिल कपुर जस्तै ठ्याक्कै बसेर अघि मालिकलाई चाहिँ कल गरेर मिठो किसिमको धम्की दिँदै गरेको, नत्र बगान 15 करोड मै दिन्छु, मलाई बगान दे भन्ने किसिमको 7 दिनको अल्टिमेटम पनि दियो। तर किन सुनेनन् त सांसद राजु विष्टको अल्टिमेटम भन्दाखेरि सरकार र मालिक जुन चाहिँ नेक्सस छ नि, यो त्यसको कारण नसुनेको नि। राजु विष्टले भन्दा के हुन्छ, सरकारसँग उनीहरूको मिलीभगत छ। अघि यहाँ भर्खरै पनि लेबर कोडको कुरा हुँदै थियो नि, लेबर कोडले चाहिँ अब मालिकहरूलाई चाहिँ बेसी संरक्षण दिने किसिमको चाहिँ ऐन कानुन बनाएको छ भन्दैछ। यस्तो विभिन्न किसिमको ऐन कानुनहरू बनाएर सरकार चाहिँ मालिकको पक्षमा उभिन्छ, श्रमिकको पक्षमा चाहिँ कहिले पनि उभिएन। यस कारणले यो सङ्घर्ष निरन्तर हुन्छ, निरन्तर गर्नुपर्ने हाम्रोमा बाध्यता हुन्छ। सांसद राजु विष्टको कुरा सुनिदिएको भए आज यसरी अनसन बस्नु पर्दैन थियो नि त, होइन? राजु विष्टले तरिकासँगले काम गरिदिएको भए पनि आजको स्थिति आउँदैन थियो। उहाँले तत्कालै श्रमिकहरूलाई लिएर मालिकसम्म बसेर के हो यो समस्या भनेर सल्ट्याउन सक्थ्यो नि त, समाधान निकाल्न सक्थ्यो नि त, होइन? यसलाई पहिला पर्सनल हिसाबले हस्तक्षेप गरेर त्यसपछि आधिकारिक सरकारी हिसाबको जुन प्रोटोकल हुन्छ त्यसको हिसाबले गरेर समाधान गर्न सकिने कुराहरू हो नि। यो त पैसा मालिकले पैसा नदिएको कुरा हो नि त, श्रमिकलाई शोषण गरेको कुरा हो नि त। कति करोड भन्दैछ त्यहाँ? 12 करोड भन्दैछ, होइन त? यो त श्रमिकले त श्रम गरेर दिनुपर्ने, मालिकलाई दिनुपर्ने कुराहरू त दियो, त्यहीँबाट श्रमिकले पाउनुपर्ने कुरा चाहिँ काटेर घोटाला गरेको कुरा भयो नि त, मालिकको घोटालाको कुरा भयो नि त। मिलेन नि त, होइन? मिलेन। जबसम्म सरकारसँग मालिकहरूको सम्बन्ध प्रगाढ रहन्छ यो यस्तै रहन्छ।
यस्तै रहन्छ र यसरी नै बोलिरहनुपर्छ, यसरी नै आन्दोलन गरिरहनुपर्छ। तर मेरो भनाइ चाहिँ कस्तो छ भने अब यसरी केवल लङ भ्यूको श्रमिकहरूले मात्रै, यो चाहिँ लङ भ्यूको श्रमिकहरूको मात्रै समस्या होइन, यो सारा चिया बगानको यही समस्या छ। तर लङ भ्यूको त्यो समस्या हो भनेर अरू चिया बगान चुपचाप छन्, किन, कसको कारणले? यो पनि इम्पोर्टेन्ट कुरा छ। यहाँ कारणहरू चाहिँ थुप्रो छ। एउटा प्रमुख कारण चाहिँ हो राजनीतिक दल। सबै राजनीतिक दलको आफ्नो आफ्नो युनियनहरू छ। त्यो यो अर्कै युनियन भयो, एसपिई होइन, यो अर्कै युनियन भयो।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो लङ भ्यूको जुन अवस्था रहेको छ, यो अवस्थाको मूल कारण विगतका जिटिए प्रशासन।
होइन, यो त जिटिए पनि हो, पश्चिम बङ्गाल सरकार पनि हो नि। अहिले हिजो ममता ब्यानर्जीको ठाउँमा जति ममता ब्यानर्जी चिया श्रमिकहरूको लागि खतरा थियो, त्यत्तिकै खतरा शुभेन्दु अधिकारी भयो त। चिया श्रमिकहरूको निम्ति बजेटमा के आयो? आएन नि त। सिन्कोनाको लागि पनि आएन, चिया श्रमिकको लागि पनि आएन, बगानको लागि पनि आएन। किन? यो अवहेलना हो क्या। अब यहाँ सांसद राजु विष्ट अनित थापाको पोजिसनमा गइरहेछ। हिजो अनित थापा थियो सरकारको पक्षमा होइन, अर्को थाप्ने र श्रमिक बिचमा श्रमिकको समाधान नगर्ने, अहिले राजु विष्ट छन्। यी जम्मै कुराहरू के भइरहेछ भने यो फल्टा अलग अलग किसिमको पोलिटिकल, अघि मैले भन्दै थिएँ नि, अलग अलग पोलिटिकल पार्टीको युनियन छ, त्यो युनियनमा श्रमिकहरू त्यहाँ छन्। अनि लङभ्यूले गरेको छ अर्कै आन्दोलन हो, हाम्रो चाहिँ अर्कै आन्दोलन भनेर बसिरहेको छ। तर आन्दोलन अर्कै होला, तर पीडा एउटै हो क्या, समस्या एउटै हो। विभिन्न राजनैतिक दलमा रहेका युनियनहरूलाई पनि म भन्न चाहन्छु कि अब यो दलबाट चाहिँ निस्किनु पर्यो क्या, र श्रमिकहरू चाहिँ एकत्रित भएर आन्दोलन जबसम्म गर्दैनौँ नि तबसम्म यस्तो समस्या भोगिरहनुपर्छ।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
हजुरलाई के लाग्छ, कहीँ कतै लङभ्यू चिया बगान राजनीतिक दाउमा रहेको छ, राजनीतिक दाउमा परेको छ लङभ्यू चिया बगान?
हजुर होइन, यो त सिधासिधी हो नि, सिधासिधी होइन र, म त त्यस्तै देख्छु। यो राजनीतिक भन्दा पनि सरकारी पनि हो, राजनीतिक पनि हो। कसैले कसैले सपोर्ट गर्दैन यहाँ, किन? के यो अर्कै युनियन हो भनेर? युनियन त थुप्रो आफ्नो आफ्नोको हुन्छ नि, तर यही गुटबाजी भएको कारणले गर्दाखेरि पनि सरकारले मालिकलाई संरक्षण गर्न सजिलो भइरहेछ क्या। यसमा को दोषी छ भन्दा सबै नेताहरू दोषी छन्। विमल गुरुङ दोषी छन्, अनित थापा दोषी छन्, मन घिसिङ दोषी छन्। उनीहरू किन आउँदैनन् त यहाँ? कि उनीहरूको समस्या होइन त यो? उनीहरूको समस्या होइन त? हिजो त भोट त माग्यो नि त चिया श्रमिकलाई, होइन? बङ्गाल सरकारमा, बङ्गालमा, केन्द्रमा फलाना फलाना पार्टीको के अरे उम्मेदवारलाई जिताइदेऊ भनेर भोट माग्न आएको होइन। उनीहरूले मागेका आधारमा श्रमिकले भोट पनि दिएको हो नि त। तर जब श्रमिकलाई पर्छ किन आउँदैनन् त? यही हो, सब सरकार अघि लम्पसार परेको कारणले हो नि। जबसम्म हामी एक बिट्टा पर्दैनौँ नि, एउटा भाटा सबले भाँच्छ। अब यसलाई बिथोल्नु पनि सक्छ, किनभने यो एउटा भाटा मात्रै हो, बिथोल्नु सक्छ यसलाई। त्यस कारणले हरेक चिया श्रमिकहरू अब राजनैतिक दलको युनियनहरूबाट जो चाहिँ सरकारसँग लम्पसार छन्, राजनैतिक दल सरकारसँग लम्पसार परेका राजनैतिक दलका युनियनहरूबाट निस्किएर अब श्रमिकहरू एकबद्ध भएर एक बिट्टा परेर आन्दोलन गरेन भने हामीलाई अझै बेसी सङ्कट आउनेवाला छ। हिजो ममता ब्यानर्जीको सरकारबाट जति खतरा थियो नि, त्योभन्दा पनि डबल खतरा हुनेवाला छ। तपाईँले हेर्दै हुनुहुन्छ होइन, चियाबारीलाई अलग्गै पार्यो, जिटिएमा अलग्गै बजेट, जिटिए खारेज गर्छु भन्छ होइन, खारेज गरेन फेरि बजेट दिँदैछ। जति वचन दिएको छ नि जनतामा, कुनै पनि वचन पुरा भएको छैन। त्यो अस्ति त्यो नायक फिल्मको जस्तो त्यो डायलग त झन् त्यो अब पुरा हुने कुरै नै आएन होइन, आधिकारिक नै छैन, त्यो तरिका नै छैन, त्यो त्यसरी थर्काएर त्यो डेमोक्रेटिक पनि भएन, त्यो संसदीय पनि भएन। त्यसरी जो पनि अनसन स्थल अथवा कुनै कार्यक्रममा आएर त्यसरी फोन गरेर थर्काउँछ नि, त्यसले काम गर्दैन भनेर बुझ्नुपर्छ। काम गर्ने त्यसको तरिका छ, त्यो तरिकाबाट गइदिनुपर्छ क्या, किनभने उहाँहरू प्रतिनिधि हुनुहुन्छ, प्रतिनिधिले प्रतिनिधिको हैसियतमा काम गरिदियो भने हुन्छ। अहिले अब हेरौँ, मलाई त जहाँसम्म लाग्छ यो शुभेन्दुको सरकारले यो मालिकलाई के कुनै के अरे पनिस गर्छ जस्तो मलाई लागेको छैन होइन, बरु संरक्षण गरेर राख्छ जस्तो लागेको छ। किनभने राजु विष्टको त्यति 7 दिनको अल्टिमेटम नसुन्नु भनेको नि त्यसले थुप्रो कुराको सन्देश दिन्छ क्या। हामीले बुझ्नुपर्छ के के सन्देश दिनु खोज्दैछ। एक नम्बर चाहिँ तिमीले जति नै ठुलो नेता ल्याउ न होइन, त्यस राजु विष्ट ल्याऊ कि कुनै गोर्खा जत्रै ठुलो गोर्खाको कुनै नेता ल्याऊ, हामी सुन्दैनौँ भन्ने खालको नेरेटिभ हो नि त यो, होइन। त्यस कारणले गर्दाखेरि आधिकारिक हिसाबमा सांसद राजु विष्टले र 5 जना विधायकहरूले तुरुन्तै यो अनसन स्थलको कुरा, यो जुन चाहिँ डिमान्ड छ, केवल यो एउटा मात्रै होइन, यो त एउटा घटना मात्रै, यस्तो त थुप्रो बगानमा छ नि त। तुरुन्तै विधानपालिकामा यो मुद्दामाथि छलफल गरेर यसको समाधान निकाल्नुपर्छ। यो जुन चाहिँ यसको मालिक छ, मालिकलाई चाहिँ यत्रो वर्षसम्म श्रमिकहरूको जुन चाहिँ हक अधिकारको पैसा लुटेर राखेको छ नि, होइन, त्यसको चाहिँ हिसाब किताब गराउनु लगाउनुपर्छ। त्यसो भएन भने बुझ्नुपर्छ कि खेल अर्कै दिशातिर छ भनेर बुझ्नुपर्छ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
हामीले पहिल्यै तपाईँहरूलाई भन्न चाहन्छौँ कि हामी जुन चाहिँ नवनिर्माण पार्टी जुन चाहिँ छ हाम्रो है, अहिले नयाँ हामी निर्माण प्रक्रियामा छौँ है, र नयाँ पोलिटिकल पार्टीको निर्माण प्रक्रियामा हामीसँग हिजो मात्रै सुधीर घरलेजी अनि उहाँको टिमहरू जोडेको तपाईँहरूले देखिहाल्नुभयो होइन। हामी एउटा अहिले जुन चाहिँ प्रकारको प्रक्रियामा छौँ, यो प्रक्रियामा हामीले सबै कुरालाई हेरिरहेको छौँ।
र धेरै धेरै धन्यवाद सुधा आन्टीलाई।
लङभ्यू चिया बगानलाई 2024देखिको नै हामीले ज्ञानको तर्फबाट पनि सपोर्ट गर्दै आएका हौँ है।
यसरी नै हाम्रो बिच रे अफ होप एनजिओबाट पनि लङभ्यूजीदा आइसक्नु भएको छ र उहाँ पनि बसिदिनु उहाँलाई त निवेदन गर्छु।
हरेक एउटा जुनै पनि अनसन भयो, हरेक एउटा उयसमा हामीले अंशग्रहण गरेका थियौँ र आउने दिनमा पनि हामी यो गर्छौँ।
रङदाहरू चाहिँ लङभ्यूलाई धेरै सहयोग गर्नुहुन्छ।
तर यो मात्रै होइन, अनसन सँगसँगै अरू पनि प्रक्रियाहरू छ, रिकमेन्डेसन्सहरू छ, जुन चाहिँ आजको दिनमा हामीले पठाउनु जरुरी छ, गर्नु जरुरी छ।
कसरी भन्दा कतिजनाले यहाँ उहाँलाई देखिसक्नु भएको पनि होला है। लङभ्यूमा जति बिमारी हुन्छ, जतिजनाले गर्नुहुन्छ होइन, रातिको 12, 1, 2, 3 बजी राति जेसुकै बिमारी होस् मेडिकलमा गएर हाम्रो मान्छेलाई लाइनमा कुर्नुपर्छ, कतिलाई थाहा हुँदैन, डक्टर बस्छ बस्दैन होइन।
र हाम्रो नवनिर्माण पार्टीको तर्फबाट हामीले जुन चाहिँ पनि प्रकारको रिकमेन्डेसन्सहरू पठाउनु पर्नेछ सरकार पक्षलाई र लङभ्यू बगानले एसपियु जो ट्रेड युनियन हुनुहुन्छ उहाँहरूले जुनै पनि प्रक्रियाहरू चाल्नुहुन्छ त्यसमा हाम्रो समर्थन रहनेछ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ है।
रातिको केही प्रब्लम भयो भने मेडिकलमा चाहिँ लङभ्यूबाट जब नभएकोमा आउनुहुन्छ, सँगैसँग रङदालाई नै फोन गर्छु पहिला हो। र रङदाहरूले मिक्स मेडिकलमा नै सहयोग पुऱ्याउनु बस्नुहुन्छ, फ्रीमा सेवा गर्नुहुन्छ।
र कुनै पनि प्रकारको आजको दिनमा सरकारले नसुनेको खण्डमा उहाँहरूले अझै तीव्र गतिमा यो अनसनलाई अगाडि बढाएर लान्छु भन्नुभएको छ।
मेडिकलमा तपाईँहरूलाई थाहा छ होइन, धेरै ब्रोकरहरू छ नि त होइन, कतिजनाले पैसा लिएर हाम्रो मान्छेलाई सहयोग गर्छु भनेर कतिले यति पैसा दियो भने अपरेसन गराइदिन्छु भन्छ।
म सरकारलाई यही बिन्ती गर्न चाहन्छु, यो श्रमिकहरूको जुन चाहिँ प्रकारको तीव्र गतिमा आन्दोलनलाई बढाएर लाने र उहाँहरूले अनसनलाई भोलि दिनमा अनिश्चितकालीन आन्दोलन अनसन बनाएर लग्यो भने उहाँ यो कन्डिसन धेरै नै नाजुक भएर जान्छ र आज तपाईँहरूले यसलाई हेर्नु जरुरी छ।
त्यो चिजमा चाहिँ हाम्रो कमान बस्तीको मानिसहरूले धेरै पैसा है खर्च गरिरहेको छ। लाग्छ कि 250 रुपियाँ हामीलाई कमाउनु पर्छ, त्यही माथि बिमारी भएर मेडिकलमा पनि हाम्रो मान्छेलाई ठगिरहेको हुन्छ, त्यही भन्नुहोस् त।
शुभेन्दु अधिकारीजी जति बेला खरसाङ आउनुभएको थियो त्यति बेला हामीले आशा साँचेको थियौँ।
त्यही नठगोस् भनेर हामीले चाहिँ उहाँहरूसँग कोलाबोरेट गरेर चाहिँ काम गरिरहेको छौँ।
त्यो दिन मात्रै बेलुकाको दिन म आएर भनेको थिएँ कि शुभेन्दु अधिकारीज्यूलाई हामीले त्यति बेला पनि भनेको थियौँ कि तपाईँ एकपल्ट लङभ्यूमा तपाईँ भिजिट गरिदिनुपर्छ, तपाईँ खरसाङ जानुहुँदैछ, तपाईँ अहिले बङ्गालको मात्र नभएर समस्त हिल एरियाको पनि, समस्त जिटिए एरियाको पनि तपाईँ अभिभावक हुनुहुन्छ भनेर भनेका थियौँ।
दाजुको आफ्नै आइदिनु भएको छ, एकदमै बढी बढी धन्यवाद उहाँलाई। यसरी नै अब हाम्रो बिच समयलाई मध्यनजर राख्दै नयाँ निर्माण पार्टीबाट बङ्समती दालाई एक दुई शब्द राखिदिन म यहाँहरूसँग निवेदन गर्दछु।
तर त्यस समय पनि उहाँ अभाग्यवश आउनु भएन। र म यो भन्न चाहन्छु, छिटोभन्दा छिटो सरकारले यसमा ट्राइपार्टाइट र बाइपार्टाइट जे पनि हुन्छ त्यो गराएर लङभ्यूको समस्यालाई समाधान गर्नुपर्छ। र समाधान भन्ने कुरा चाहिँ केबाट हुन्छ? डायलगबाट हुन्छ। कुनै पनि यहाँनिर गरेर जुन चाहिँ प्रकारको ड्रामा गरेर चाहिँ कुनै पनि प्रकारको के हुनेवाला छैन, यो समाधान हुनेवाला छैन। डायलग गर्नुको निम्ति चाहिँ ट्राइपार्टाइट टक, बाइपार्टाइट टक गर्नु जरुरी छ र युनियनलाई बोलाउनुहोस्, सरकार पक्षबाट बोलाउनुहोस् र मालिक स्वयं पनि लाई बोलाएर यो जुन चाहिँ पनि प्रकारको कन्डिसन छ अहिले मालिकहरूले पनि बुझ्नुपर्छ कि यो उहाँहरूले आफ्नो गोजीको पैसा दिएको होइन, श्रमिकले खटेर आफ्नो जुन चाहिँ राखेको पैसा माग्दैछ, खटेर राखेको पैसा लानु भनेको त त्यो चिटिङ गर्नु हो, 420 गर्नु हो, यो चोरी गर्नु हो, यो क्रिमिनल अफेन्स हो। यो कुरालाई बुझ्नुपर्छ। र यत्रो कुरा हुँदा हुँदा पनि सरकार मौन बस्छ भने चाहिँ हामीले बुझ्नुपर्छ कि यो नेक्ससले सरकारलाई पनि छोएको छ र सरकार पनि यसमा संलग्न छ भनेर हामीले बुझ्नुपर्ने हाम्रो एउटा स्थिति बनिन्छ।